जय मातृभूमि। नमस्कार, म हुँ प्रतीक पौडेल र आज तपाईहरुको सामुन्ने कार्यक्रम कृषि र पर्यटनको कुराको 44औं भाग लिएर आएको छु। यो कार्यक्रममा हामी तपाईहरुलाई कृषि र पर्यटनको क्षेत्रमा भएका सम्भावना, समस्या, अवसर र चुनौतीको बारे केन्द्रित रहेर रिपोर्ट प्रसारण गर्ने गर्दछौँ। यो कार्यक्रमको मूल उद्देश्य कृषि र पर्यटन क्षेत्रलाई व्यावसायिक बनाउन अग्रणी भूमिका खेलेको व्यक्तिहरूलाई प्रोत्साहन गर्ने, समृद्धिको मुख्य आधारको रूपमा रहेको कृषि र पर्यटन क्षेत्रलाई व्यावसायीकरण प्रचार प्रसार गरेर धेरैभन्दा धेरै मानिसहरूलाई जानकारी गराउने रहेको छ। रूपन्देही जिल्लाको ओमसतिया गाउँपालिका वडा नम्बर 2 मा नेपाल कृषि अनुसन्धान परिषद राष्ट्रिय गहुँबाली कार्यक्रम रहेको छ। यो कार्यक्रमले हालसम्म 54 वटा गहुँको बिउ अनुसन्धान गरेर सिफारिस गरिसकेको छ। आज हामी कृषि र पर्यटनका कुरा कार्यक्रममा गहुँको बिउ कस्तो प्रयोग गर्ने, गहुँ खेती गर्दा के के कुरा ख्याल गर्ने लगायत विषयमा कार्यक्रमका प्रमुख डाक्टर रोशन बस्नेतसँग कुराकानी गरेका छौँ। नमस्कार, आज हामी कृषि र पर्यटनका कुरा कार्यक्रममा नेपाल कृषि अनुसन्धान परिषद राष्ट्रिय गहुँबाली कार्यक्रमका प्रमुख डाक्टर रोशन बस्नेतसँग कुराकानी गर्न जाँदैछौँ। स्वागत छ सर तपाईँलाई कार्यक्रममा।
हजुर, हस्, धन्यवाद, नमस्कार।
अलिकति तपाईँहरूको कार्यक्रमको बारेमा, कार्यालयको बारेमा बताइदिनुहोस् न।
यो हाम्रो राष्ट्रिय गहुँबाली अनुसन्धान कार्यक्रम नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको कार्यालय हो र यसलाई चाहिँ नेपाल कृषि अनुसन्धान परिषदले दिएको कार्यादेश अनुसार चाहिँ नि हामीले देशमा देशको विभिन्न भौगोलिक क्षेत्रमा राम्रो उत्पादन हुने र रोगहरू सहन सक्ने उचित गहुँबालीको विकास प्रवर्धन गर्ने चाहिँ नि जिम्मा हाम्रो छ र हामीले त्यसमै काम गरिरहेको छौँ।
जस्तै अहिलेसम्म तपाईँहरूले के कस्ता खोज अनुसन्धान गहुँबालीको क्षेत्रमा गर्नुभएको छ, अलिकति बताइदिनुहोस् न।
यो भन्दाखेरि अलिकति मैले यहाँलाई गहुँको इतिहासै नै भन्न अलिकति जरुरी हुन्छ किनभने नेपालमा चाहिँ नि गहुँ खेती खास 1960 इस्वी सम्मत 1960 देखि सुरु गरेको रहेछ। त्यहीबाट सुरु हुँदाखेरि अब अहिले आएर 2025 सम्ममा चाहिँ नि हामीले गर्दाखेरि यही राष्ट्रिय गहुँबाली नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत राष्ट्रिय गहुँबाली अनुसन्धान कार्यक्रमले हालसम्म चाहिँ नि किसानको लागि भनेर 54वटा गहुँको जात सिफारिस गरेका छौँ। यो तराई, पहाड र उच्च पहाडको लागि र एउटा गहुँ चाहिँ नि यो हाम्रो स्थानीय गहुँ, त्यो पनि चाहिँ नि अहिले खेतीको लागि सूचीकृत गरिएको छ र त्यो चाहिँ नि खासै धेरै मात्रामा छैन, कुनै कुनै ठाउँमा अलिकति हाम्रो चाहिँ नि पुरानो गहुँ भनेर गरिएको छ।
जस्तै त्यो तपाईँहरूले सिफारिस गरेको गहुँका जातहरू के कस्ता छन् अथवा नामै भन्नुपर्दा जुन गहुँबाली लाउनको लागि प्रयोग गरिन्छ?
यस्तो हुन्छ, हामीले गर्दाखेरि कुनै पनि बालीहरू हामीले चाहिँ अनुसन्धान गरेर एउटा जात निकाल्न हामीलाई 10-12 वर्ष लाग्छ एउटा गहुँको जात निकाल्नलाई। र त्यो क्रममा एउटा जात निकालिसकेपछि हाम्रो हावापानी चेन्ज भइरहेछ र रोगका चाहिँ यो जीवाणुहरूले आफ्नो रेस, उनीहरूको चाहिँ नि सन्तति परिवर्तन हुँदाखेरि आज चाहिँ नि त्यो गहुँले रोग सहन सक्ने गहुँ भोलि अर्कै प्रजातिको चाहिँ नि रोग, त्यही रोग तर अर्कै प्रजाति आयो भने त्यसले रोग सहन सक्दैन। त्यस कारण चाहिँ नि हामीले प्रत्येक वर्ष चाहिँ नि नयाँ नयाँ अनुसन्धान गर्दै रोगसँग लड्न सक्ने, सहन सक्ने र बढी उत्पादन दिने गहुँको अनुसन्धान गर्छौँ। र यो यसमा चाहिँ विशेष गरेर हाम्रो के हुन्छ भन्नुहुन्छ भने पहाडमा चाहिँ नि हाम्रो पहेँलो सिन्दुरेलाई हामी ध्यानमा दिएर गर्छौँ भने तराईमा खैरो सिन्दुरे, डडुवा रोग नलागोस् भन्ने त्यो सहन सक्ने र साथसाथै उत्पादन पनि बढी दिने नै हामी चाहिँ अनुसन्धान गरिरहेका छौँ।
हाम्रो नेपालमा अनुसन्धान भएका, पत्ता लागेका गहुँका बिउहरू विश्वस्तरमा प्रतिस्पर्धा गर्न लायक छन् त सर?
विश्वस्तरमा प्रतिस्पर्धा गर्न लायक छ, तर हामी कहाँ चाहिँ के छ भने हाम्रो यो विन्टर सिजन छोटै हुने, गहुँ विन्टर सिजनको बाली भएकोले विन्टर सिजन हामी अलिक छोटो हुन्छ र हामीले अरू अरू देश जस्तो जहाँ चाहिँ नि राति चिसो हुने दिउँसो गर्मी हुने ठाउँमा उत्पादन बढी हुन्छ र हामी कहाँ चाहिँ नि त्यस्तो छैन। हामी कहाँ त माघ लागेपछि तातो बढ्दै जान्छ र अलिकति हामी कहाँ उत्पादन चाहिँ कम छ र पनि हाम्रो प्रत्येक वर्ष हेर्दाखेरि उत्पादन बढ्दो क्रममै छ, उत्पादकत्व उत्पादन हुँदैन, उत्पादकत्व बढ्दो क्रममा छ। र जस्तै यहाँलाई मैले भने 1960मा एक हेक्टरमा गहुँ चाहिँ नि हाम्रो एक टन मात्र फल्थ्यो भने अहिले आएर एक हेक्टरमा चाहिँ नि गहुँ लगभग 3 टन फल्छ। यो चाहिँ अनुसन्धानले नै नयाँ नयाँ जातहरू विकास गरेर भएको हो।
जस्तै किसानहरूले गहुँ बाली लाउँदा अहिले यो गहुँ बाली रोप्ने सिजन पनि हो, किसानहरूले गहुँ रोपिरहनु भएको छ विभिन्न स्थानमा नेपालको। के कुरामा ख्याल गर्ने त किसानहरूले मुख्यतः?
मुख्यतया म किसानहरूलाई ख्याल गर्ने बिउमै भन्छु। अब अब अलिकति हाम्रो चाहिँ नि अब परम्परागत चलनअनुसार यसो बिउ भएपछि लाउने हुन्थ्यो, त्यो नगरिकन बिउ किन्दा चाहिँ नि हामीले सिफारिस गरेको क्षेत्रको बिउ किन्नु पर्यो। अनि त्यो चाहिँ नि आफ्नो विश्वसनीय स्रोत भएको बिउ किन्नु पर्यो। जहाँ पाए त्यही गरेर यो बिउ ल्याएँ ल उन्नत बिउ भनेर छरेर चाहिँ भएन कि त्यसको नाम थाहा हुनु पर्यो र त्यो चाहिँ नि त्यसको स्रोत कहाँबाट बिउ ल्यायो त्यो चाहिँ विश्वसनीय हुनु पर्यो र हामीले भनेको समयमा भनेको चाहिँ नि मलखाद दिएर गर्नु भने पक्कै पनि उत्पादन बढ्छ।
जस्तै मलखादको कुरा गर्नुभयो, सिँचाइको पनि कुरा होला, पानी कति पुर्याउने, यो अलिकति विस्तृतमा कति कति क्षेत्रफलमा कति मलखाद प्रयोग गर्ने, कति पानीको मात्रा पुर्याउने अलिकति बताइदिनुहोस् न।
यस्तो छ, अब यो चाहिँ नि गहुँलाई सिँचाइ नगऱ्यो भने त अब हामीले यहाँ एउटा यो भन्दाखेरि अलिकति मैले यहाँलाई भने अहिले हामीले चाहिँ यहाँ यही गहुँ बालीमा कस्तो अनुसन्धान गरिरहेको छौँ भने एउटा समयमा हामीले जुन मङ्सिरको कार्तिकको अन्तिमदेखि मङ्सिरको पहिलो हप्तासम्म तराईमा रोप्नु भनेका छौँ किसानहरूलाई, हामी सबैले त्यही अनुसन्धान आएको छ भने हामीले त्यसको किसिमको एउटा अनुसन्धान गर्छौँ विभिन्न जातहरूमा। अनि अर्को चाहिँ हामीले आकाशे पानीको भरमा मात्रै पनि अनुसन्धान गर्छौँ र अर्को हामी चाहिँ ढिला गरेको छर्दा के हुन्छ भनेर हामी डिसेम्बर 25 मा पनि छरेर अनुसन्धान गर्छौँ। त्यो गर्दाखेरि हाम्रो यो जुन आकाशे पानीको भरमा मात्र गर्दाखेरि उत्पादन साह्रै कम आउँछ र त्यो उत्पादन कम आए पनि हामीले त्यहाँ सयौँ अनुजातहरू हुन्छ, तीमध्ये राम्रो जात कुन छ त्यसलाई चाहिँ हामीले पत्ता लगाएपछि यो सिँचाइ दिन नसक्ने ठाउँको लागि त्यो सिफारिस गर्छौँ भने ढिला गरी छर्दाखेरि नि राम्रो उत्पादन हुने जात त्योमध्ये भेटिएपछि यो ढिला रोप्दा पनि राम्रो हुन्छ भने त्यो पनि सिफारिस गर्छौँ। र अब यो गहुँमा यहाँले मलखाद भन्नुभयो, सिँचाइ भन्नुभयो, गहुँमा मुख्यतया अब सिँचाइ चाहिँ नि माटोको जमिनको चिस्यानको अवस्था हेरेर दिने हो। तर पनि गहुँमा चाहिँ नि 27-28 दिनमा एकचोटि 28-30 दिनभित्र एउटा सिँचाइ दिने जुन एउटा क्राउन रुट भन्ने हुन्छ त्यो आउनु एकचोटि सिँचाइ दिने र अर्को फुल फुल्ने बेला एकचोटि सिँचाइ दिन सक्नुभयो भने त्यो जुन बाला निस्किने बेलामा एकचोटि फुल सिँचाइ दिनु सक्नु राम्रो उत्पादन हुन्छ। र अब यो विन्टरमा चाहिँ कहिले कहिले हाम्रो यो हिउँदे वर्षा पनि अहिले कम भइरहेछ, वातावरण यो मौसम जलवायु परिवर्तन के के होइन, त्यसमा चाहिँ नि हिउँदमा अलिकति वर्षा भयो भने गहुँ समस्त राम्रै हुन्छ सबैतिर, जहाँ कि सिँचाइ पुगेको छैन त्यहाँ पनि राम्रै हुन्छ। र हिउँदमा वर्षा भएन भने पनि गहुँ अलिकति कम हुन्छ र हिउँदमा अत्याधिक वर्षा भयो भने फेरि अत्याधिक वर्षाले गहुँ बिगार्छ। र अहिले जलवायु चाहिँ परिवर्तनले अलिकति यो च्यालेन्जिङ विषय भइरहेको छ।
अलिकति रूपन्देहीकै कुरा गरौँ। रूपन्देही जस्तो जिल्ला जुन चाहिँ भारतीय नाकासँग जोडिएको छ, यो जिल्लामा प्राय भारतीय जातका गुणस्तरहीन बिउहरू प्रयोग भयो भन्ने खालका कुराहरू कतै कतै सुन्न पाइन्छ। यो कुरा चाहिँ भनौँ भारतीय जातका बिउ र नेपाली जातका बिउमा के फरक छ अथवा गुणस्तरहीनै हुन्छ त अथवा के छ?
होइन, यो चाहिँ नि अलिकति यो जनमानसमा यो अलिअलि उयो भयो, तर यस्तो छैन। हाम्रो अनुसन्धानले र हाम्रो विभिन्न डाटाहरू केलाउँदा पनि अहिलेसम्म नेपालभरि नै खेती गरिरहेको पनि गहुँमा चाहिँ नि लगभग 94% गहुँ चाहिँ नि यही गहुँ बालीले विकास गरेर खेती गरिरहनु भएको छ भने 3% चाहिँ नि हाम्रो स्थानीय पुरानो अब पश्चिम पहाडतिर पुराना मुडुले गहुँहरू छ भने 3% मात्र भारतीय गहुँ छ। त्यो पनि हाम्रो यो आधिकारिक स्रोतबाट आउँदैन, त्यो चाहिँ नि हाम्रो ओपन बोर्डरको कारणले यताउति अलिअलि 3% जति भएको छ। रूपन्देहीमा मात्र होइन कि देशैभरिको हिसाबबाट त्यति हो।
गहुँ बाली रोप्दा अथवा विभिन्न जातका तपाईँहरूले भन्नुभयो 54 जातै तपाईँहरूले सिफारिस गर्नुभएको छ। खासमा भन्नुपर्दा तराईमा कुन कुन जात प्रयोग गर्ने, पहाडमा कुन कुन जात प्रयोग गर्ने, अलिकति कुन जात राम्रो हुन्छ, खान पनि मिठो हुने, कुन किसानलाई भन्नुपर्दा के भन्नुहुन्छ?
हामीले तराईको लागि त जात निकै नै सिफारिस गरेका छौँ र कति पनि अहिले साथीहरू किसान साथीहरूले चाहिँ नि पुरानो पुरानो जातै खोज्नुहुन्छ होइन। अब अहिले हामीले चाहिँ नि नयाँ जातहरू पनि निकालेका छौँ तराईको लागि। भर्खरै हामीले 3वटा यो जिङ्क र आइरन बढी भएको गहुँ चाहिँ नि 3वटा जात तराईको लागि र 3वटा पहाडको लागि सिफारिस गरेको छौँ हामीले 2-4 वर्ष अगाडि। र तराईको किसानहरूलाई चाहिँ नि म के भन्न चाहन्छु भने यो हाम्रो अब जस्तै अहिले जिङ्क गहुँ 1, जिङ्क गहुँ 2, बोरलोक 2020 भन्ने नयाँ जातहरू जसमा चाहिँ नि जिङ्क र आइरनको मात्रा बढी छ, त्यो खेती गर्न सुझाव दिन्छु भने। अनि अलिक कुराहरू चाहिँ अब किसानहरूले रुचाइरहनु विजय भन्ने छ, गौतम छ, हाम्रो बाणगङ्गा छ, अनि त्यस्तै अर्को अब भिरकुटी छ आदि इत्यादि चाहिँ तराईको किसानलाई।
तपाईँहरू एउटा अनुसन्धान गर्ने निकाय अध्ययन गर्नुहुन्छ, 12 वर्ष लाएर चाहिँ बिउको खोज पनि गर्नुहुन्छ। अलिकति के देखिन्छ भन्दा नेपालमा चाहिँ किसानहरू चाहिँ सचेत नभएको अवस्था, अलि प्राविधिक रूपमा पनि कम ज्ञान भएको अवस्था देखिन्छ। यो कुरामा कार्यालयले, कार्यक्रमले चाहिँ केही सचेतनामूलक कार्यक्रम यस्ता कार्यहरू गर्ने गरेको छ कि नै?
यस्तो यहाँ जस्तै किसानको लेभलमा चाहिँ हामीलाई खासै त्यो कार्यादेश अनुसार हाम्रो चाहिँ त्यसमा पर्दैन। हाम्रो मुख्य काम चाहिँ अनुसन्धान गरेर नयाँ प्रविधि निकाल्ने नै हो। तापनि हामीले चाहिँ नि वर्षमा 1500-2000 जति गहुँको किटहरू पहाडमा आधा रोपनीलाई तराईमा एक कट्ठाको लागि चाहिँ नि हामीले फ्रीमा वितरण गरेका छौँ र त्यसमा हामीले विभिन्न लिफलेटहरू पनि सँगै वितरण गर्छौँ र समय समयमा हामीसँग यस्तै प्रोग्राम हुँदा हामीले चाहिँ नि अब पालिका हाम्रो ज्ञान केन्द्रको साथीहरूलाई पनि हामी भन्ने गरेको छौँ, फर्मल्ली इन्फर्मल्ली। र प्रचार प्रसारमा चाहिँ नि हाम्रो खासै हाम्रो त्यो कार्यादेश नभएकोले र त्यो अनुसार हाम्रो उयो पनि नभएर हामी गरिएको छैन। तर पनि हामीले बाह्य अनुसन्धान स्थल भन्छौँ, हामीले यही हाम्रो यो गाउँ अनुसन्धान रूपन्देहीमा भएको नाताले हामीले चाहिँ नि यो कपिलवस्तु, नवलपरासी, रूपन्देहीमा किसानकै खेतमा पनि अनुसन्धान गर्छौँ। त्यहाँ उहाँहरूलाई नयाँ आएको जातहरू चाहिँ नि फ्रन्ट लाइन डेमोन्स्ट्रेसन भनेर 2-3 कट्ठाको लागि हामीले दिन्छौँ। अनि हामीले चाहिँ नि अरू आफ्नो अनुसन्धान पनि त्यहाँ परीक्षण गर्छौँ, जुन चाहिँ नि कस्तो हुन्छ नि अब निस्किन अब उन्मोचन गर्न लागेको जातहरू दिन्छौँ र त्यहाँ हामी किसानहरू के भन्छौँ भने यदि तपाईँलाई 5-6 वटा जात हुन्छ हाम्रो, त्योमध्ये जुन राम्रो लाग्छ त्यो चाहिँ आफ्नै बिउ राख्नुहोस् भन्छौँ हामीले। अब अलिकति तराईमा यहाँ समस्या के छ भने अब कम्बाइन आएको स्थितिले किसानहरूले के कस्तो सोच्नुहुन्छ नि, यो अब ल्यायो कृषिले बिउ ठिकै छ, यो काटिहाल्नु फेरि अर्को वर्ष आइहाल्छ भन्ने सोच्छ, त्यसले पनि अलिकति गाह्रो भएको छ। जुन उहाँहरूले त्यो हामीले भनेको उहाँहरूलाई मन परेको राखिदिनु भयो भने अब जस्तै एकचोटि अहिले अब हामीले 10 किलो बिउबाट उहाँले राख्नु भने 10 किलोबाट लगभग 200 किलो बिउ आउँछ। 200 किलोबाट फेरि अब त्यहाँ त्यो 20ले मल्टिप्लाई गर्दा जाँदा बिउ त धेरै नै हुन्छ। र त्यो साथसाथै अहिले हामीले चाहिँ के पनि गरेका छौँ भने अलिकति एउटा हामीले गण्डकी रिभर बेसिन एरियामा यो वातावरण अनुकूलन जातहरू कस्तो छ भनेर चाहिँ हामीले 5वटा जिल्लामा त्योहरू काम पनि गरिरहेका छौँ।
अन्त्यमा हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई, किसानहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो खेती गर्दा चाहिँ नि जसरी हामीले बालबच्चा स्याहार्छौँ नि त्यसरी खेती पनि स्याहार्नुपर्छ। खेतीलाई अलिकति अब खेती गहुँ छर्ने अनि काट्न जाने गरेर हुँदैन, उसलाई चाहिँ नि उचित मात्रामा मलखाद दिनु पऱ्यो, उचित मात्रामा सिँचाइ दिनु पऱ्यो र मुख्यतया विश्वसनीय स्रोतबाट सिफारिस गरिएको जातै सिफारिस गरिएको क्षेत्रमा छर्नुभयो भने पक्कै पनि 20% उत्पादन बढ्छ।
समय दिनुभयो हाम्रो टेलिभिजनलाई, धन्यवाद।
हस्, धन्यवाद।
यो थियो कृषि र पर्यटनका कुरा कार्यक्रमको 44औं भाग। यस कार्यक्रमको माध्यमबाट तपाईँले कृषि र पर्यटनको क्षेत्रबारे जानकारीहरू प्राप्त हुने अवसर पाउनुभयो कि नै? हाम्रो कार्यक्रमलाई हेर्नुहुने र आफ्नो सुझाव, सल्लाह वा प्रतिक्रिया छ भने हामीलाई इमेल गर्नुहोस् samatatv.hd@gmail.com मा। धन्यवाद, फेरि भेटौँला, नमस्कार।